दिदीले चाहिँ मलाई लास्टै कमजोर, अलिकति कमजोर रहेछ, घाम घाममा हिँड्नुपर्ने रहेछ भाइ भनेर मेरो लागि चाहिँ ऊ जुस सुस बिस्कुटहरू किन्न जानु भएको छ है। म चाहिँ यहाँ दिदीलाई वेट गरेर बसिरहेको छु।
तपाईँको परिचय दिने आइडी कार्ड दिनुहोस् न।
ए, आइडी कार्ड राख्नुपर्छ यहाँ? अहिले फेरि आउने बेला रिटर्न हुन्छ?
हजुर।
ए
मान्छे लिएर आउनुहोस् है, अनि हामी दिन्छौँ, यो हामी राख्नुहोस्।
हजुर, ए ल, लाइसेन्स राख्नु न है। ब्रोले के रजनीगन्धा हो कि के खायो जस्तो लाग्यो, कस्तो बवाल स्मेल आइरहेको छ पछाडिबाट यार। हल्का अगाडि गएपछि जाम खोलेपछि एउटा मागिदिनु पऱ्यो रहेछ भनेर खाइदिनु पऱ्यो ब्रोसँग। अहिले बरु मलाई दिनेवाला पैसा घटाउँ भन्नुपर्छ। हेलो गाइस, गुड मर्निङ, नमस्ते। के छ समाचार? सन्चै आरामै हुनुहुन्छ? म नि सन्चै आरामै छु। मेरो चाहिँ फर्स्ट राइड लगाइसकेको छ यतै टेम्पो पार्कतिरै। कहाँ हुनुहुन्छ त? दिदी हो कि बहिनी हो? उहीँ हुनुहुन्छ जस्तो लाग्यो। एकचोटि फोन गरेर कन्फर्म गरौँ न होइन। ल आउनु दिदी, जाउँ। हजुर म
लबडाँडा भनेको होइन, त्योभन्दा अलिकति तपाईँ शिवचोकमा जानु पनि त्यहाँको लोकेसन देखाएन कि फेसबुकको।
हजुर। शिव डाँडा कति टाढा हो दिदी?
त्यो लबडाँडा त थाहा छ होइन?
लबडाँडा थाहा त छैन, म्यापले लगिहाल्छ।
म्याप हेर्नै पर्दैन, बाटै थाहा छ मलाई।
ए टाढा रहेछ भने यसो पैसा थपिदिनु होला नि,
हेर्नु पर्ला, त्यो पर्तिर पर्तिर हो कि
हेरौँला नि त्यहाँ गएर कति टाढा रहेछ। ल आजको राइडको पहिलो रेड लाइटमा यहाँहरूलाई स्वागत छ। यतै बस्थ्यौँ कोटेश्वर आएर 2-4 मिनट घाम खाइएन भने त फेरि आफू मजै रहँदैन। कहाँ भन्छ दिदी पैसा लाग्छ?
ल यहाँ हेरेरै जाउँ। कस्तो यहाँको लोकेसनै नदेखाएको
हजुरको यहाँ देखाएको भए इनड्राइभले पनि अलिकति बढी पैसा हाल्छ के फेरि।
10-5 रुपियाँ बढिहाल्थ्यो होला। 10 रुपियाँ बढिहाल्यो नि केही थिएन नि।
किन भनेपछि
तपाईँलाई लबडाँडा भनेपछि लबडाँडा त्यो फरकै होला भन्ने पऱ्यो नि त होइन, तर फरक त छैन नि। कता देखिन्छ?
के अरे उज्यालोले गर्दा केही देखिन्न। पहिलो राइड कम्प्लिट भएको छ, ठ्याक्क शिवचोक शिव मन्दिर, हर हर महादेव। अब सेकेन्ड राइड पनि छिटो लागोस्, यो घाममा धेरै बस्नु नपरोस् भगवान्। आजको मौसम जे होस् त्यस्तो खतरा घाम चाहिँ छैन, बादल पनि लगाइरहेको छ लाग्नु चाहिँ, पानी चाहिँ परेको छैन। पानी नपरेकै ठिक छ, यत्तिको घाम त बरु बचाउन सकिन्छ। एकछिन यो शीतलमा बस्नु पऱ्यो यार, होइन शीतलमा बसेर हेर्नु पऱ्यो। ल गाइस, सेकेन्ड राइड पनि मेरो एसेट भइसक्यो। म कति 300-400 मिटर टाढा छु, लिन जाँदैछु ब्रोलाई। हल्का घाम भएको महसुस भयो, मैले ग्लोभ्स स्लोभ्स पनि लगाएँ है। हात डढेर हैरान भए, यस्तो कालो भए नि पुरै। ल निस्किएँ म चाहिँ। दिदी होइन खालि मलाई ब्रोले आउँछु भनेको छ, दिदी त होइन हुँदै होइन जस्तो लाग्यो, तर दिदीले बोलाउनु भयो। कहाँ जाने हो दिदी? छाउनीमा हो? अर्को एकजना ब्रदरले फोन गर्नुभएको थियो, हजुर नि हो? ए हजुरको छोरा हो? ए ल ल, ए ल ल, बस्नु बस्नु दिदी, अलि अग्लो छ, बस्नुभयो? ए ल, जय पशुपतिनाथ, जय शम्भो, हर हर महादेव। अब जाम सुरु भयो यहीँदेखि। अहिले पो घामले पोल्न थाल्यो त। के लहरै जस्तो छ नि, कस्तो दामी। उता यताबाट उता जोइन हुन लागेको छ कि। स्वयम्भूका दुईटा आँखाले न्याय अन्याय छुट्टै हेर्छ, देख्न सक्नुहुन्छ स्वयम्भू। आहा, छुट्टै आनन्द आउँछ कि फेरि यहाँ आयो भने पनि। सफा सफा हरियाली, क्लिन क्लिन झन्डा, गुम्बाहरू, यस्तो केलाई के भन्छ मलाई थाहा छैन। दिदीले चाहिँ मलाई लास्टै कमजोर, अलिकति कमजोर रहेछ, घाम घाममा हिँड्नुपर्ने रहेछ भाइ भनेर मेरो लागि चाहिँ ऊ जुस सुस बिस्कुटहरू किन्न जानु भएको छ है। म चाहिँ यहाँ दिदीलाई वेट गरेर बसिरहेको छु। दिदी धेरै किन्नु पर्दैन, त्यही दुईवटा बिस्कुट एउटा जुस भयो हुन्छ। दिदीले के हर्लिक्स पनि किनिदिनु लाग्नु भएको क्या हो? हर्लिक्स पर्दैन दिदी, हर्लिक्स घरमै छ, 2-3 डब्बा खाएकै छैन, त्यति किनिदिनु आजलाई। दिदीले पोको पारी गरेर ल्याउनु भयो। भयो दिदी, लिएर आउनुभयो? ए ल हस्, ल बस्नु, अहिले जाने बेला लिउँला म। हस् धन्यवाद। बस्नुभयो? ल ल, अब जुस र बिस्कुट खाइन्छ मजाले बिहान चियासँग।
यतापट्टि टेकेर झर्नु सजिलो हुन्छ। ए हिलो रहेछ दिदी। ल लड्नु न लड्नु हुन्न, म बाइक ढल्काइरहेको छु।
चाहिँ फेरि
ल
10 थियो है भाइ
हजुर
नि तपाईँलाई।
ल हस्, 30 रुपियाँ चाहिँ मलाई के टिप्स। ल हस् हस् हस्, धन्यवाद धन्यवाद दिदी। लास्ट माया गर्ने दिदी हुनुहुँदो रहेछ दिदी, अर्कोचोटि नि हजुर नै आउनु होला। ल अब कहाँ जाने त, सुसु पनि लागेको छ, भोक पनि लागेको छ, दुइटै काम एकैचोटि निम्टाइदिनु पऱ्यो यार होइन, यसो कतै हेरेर। ल गाइज म चाहिँ निस्केँ, खाना पनि खानु पऱ्यो, सुसु पनि गर्नु पऱ्यो, बाइक पार्किङ गर्ने अहिले जस्तो कहाँ गर्ने गर्ने, चमेना गृह यो गृह त्यो गृह त रहेछ, तर बाइक चाहिँ लगाउने कहाँ हो त यार। अब यार यहाँ रहेछ र त। खानसाना नि खाइयो, सुसु सुसु नि हानियो, राइड पनि पाइयो, त्यही पनि भक्तपुर जाने। ल म चाहिँ निस्किसकेँ। कति मिटर हुन्छ अब, 200 मिटर टाढा मात्रै हुनुहुन्छ होइन। ट्याक्क टिप्ने, च्याट्ट हाल्ने, च्याट्ट कुदाइहाल्ने। अब धेरै बेर बस्ने यो त्यो गर्ने भुल्ने अब काम छैन, किनभने चाहिँ गर्मी आज पनि उधुम भइरह, घाम चर्केर हैरान छ। फोन गर्नुभन्दा बरु यता हेरे हुन्थ्यो, म वहीँ जान्छु अब लिनै। मैले थाहा पाइसकेँ हजुर नै हो, फोन नगर्नु, मैले देखिसकेँ। मलाई चाहिँ बरु हेर्नु यता होइन रहेछ क्या यार, होइन यार, फोन त अरूले पो गरेर आयो यार, थ्यात्तेरिका फोकटमा काटेक्स बाटो भएर के हो के हो, सपिङ गर्दै हुन्थ्यो भन्दै हुन्थ्यो कि भने हो। भक्तपुर होइन?
अन्जिता
अँ बस्नु, गर्मी भइसक्यो। ओहो भयो दिदी। ल गाइज लाग्यो भक्तपुरतिर। अब 1 घन्टा 1.5 घन्टा, 1 घन्टा भनौँ न। ए टाटो नानाभित्र नि यत्रो मान्छे अटाउँछ। आमामा, बाहिरबाट हेर्दा त सानो जस्तो देखिरहेको थियो त यार, भित्र त यत्रो मान्छे, 1 2 3 4 5, त्यो पनि यति मोटी मोटी मान्छेहरू। ए छोटा पटाका बडा धमाका वाला रहेछ नि त यो त। खुल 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 खुल। के छ कसो छ सरहरूको आन्दोलन भ्याइयो कि अझै बाँकी छ है? सरहरू त यता आएर फोटो खिचिराख्नु भएको जस्तो लाग्यो, सरहरू नै हो होला। कति बजे, 2 बजे 2:30 बजे भनेपछि सकिने भएको रहेछ भने सकिने टाइम त यही हो जस्तो लाग्यो। हेरौँ न के छ आज। जान दिएछ नै क्या हो। ए दिइरहेको छु। हावा कस्तो दामी लागेको छ नि हेर्नु न, के अरे झन्डा कस्तो दामी फरफराएर छ नि, कस्तो बवाल देखियो क्या। हावा लागेपछि त दामी देखिन्छ चाहिँ। ओ पुलिस दाहरू किन यस्तो जङ्गेर कहाँ फेरि अब यता सरहरूको आन्दोलन भयो, अब फेरि डक्टरहरूको आन्दोलनलाई कम्प्लिट के अरे कन्ट्रोल गर्न होला क्या। अब आन्दोलनै आन्दोलन छ, भ्याउनु त भ्याइसकेको रहेछ, तर अलिअलि छुटफुट टिकटक सिकटक बनाउन, भिडियो सिडियो बनाउन, फोटो खिच्नलाई चाहिँ यतै बस्नु भएको रहेछ अलिअलि चाहिँ। ल हेर यो सरहरूले पानीका बोतल सोतल यहाँ ऊ सब यतै फालिदिएर फोहोर गरेर यहाँको व्यापारीहरूलाई नि कति तनाव हुन्छ होला यार। कपडा सपडा पसल होइन, किराना पसल, पानी सानी फलफुल सलफुल पसल, खाना होटल सोटल यस्तो त ल ठिकै छ चल्छ। यस्तो यो हार्डवेयरहरू, इलेक्ट्रोनिक सपहरू, बाइकको सोरुम सोरुम यताउता यस्तो त कसरी चल्नु यार। यो महिनौ दिनसम्म यो बाटो पुरै जाम हुन्छ, को चाहिँ होला, कहाँबाट मान्छे किन्न आउने यार। ठ्याट 2-3 मिनट त्यहाँ रोक्नु परिहाल्छ, बरु यहीँ शीतलमै ठिक हुन्छ नि त। हल्का दिमाग लाग्यो, गर्मी यस्तो घाम छ अनि यति दिमाग लगाएन भने त अनि सकिहाल्यो नि। दिदी हाँसिराख्नु भएको थियो क्या, पछि बुझे जस्तो छ दिदीले, बुझेर ठिकै गरेछ यो भाइले यहाँ रोकेर भनेर होला। कता यतैतिर हो? ल
Thank you.
हस् welcome दिदी। 10 रुपियाँ दिदीले मलाई टिप्स दिनुभएछ, धन्यवाद।
ल केटा, राइड कम्प्लिट भयो। अब अर्को राइडको लागि चाहिँ के गर्नुपर्छ भनेपछि ऊ त्यो शीतलमा गएर बस्नुपर्छ होइन, घाममा बस्नु हुँदैन। घाममा धेरै बस्यो भने फेरि डिहाइड्रेसन हुन्छ। त्यत्तिकै त पानी खान पाइयो होइन। बल्ल तल्ल लाग्यो यार। हजुर, त्यही नेवा ड्रेस हाउसमै, त्यही लोकेसन नेवा ड्रेस हाउसमै आउने हो, त्यही नेवा ड्रेसमै आउने हो, नेवा ड्रेस हाउसमै। ए ल हस् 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 हस्, म आउँदैछु ल। त्यो त भक्तपुर दरबार स्क्वायर जाने बाटो जस्तो छ। ओइ घरहरू हेर्दै के यस्तै हो, यतापट्टिको घर थियो होला, त्यो घर भत्काइसकेपछि यस्तो देखेको होला नि। ओहो, यो घरमा त के हो यस्तो, यो फलामको यो उसले लट्ठीले यता पनि यता पनि टेका लगाएर ए खस्ला अहिले भत्केला, हैट भाग महाकडक्स। ए सामान चाहिँ हो कि आफै हो?
सामान मात्र छोड्ने, यो फोनमा के गर्ने?
यो सामान चाहिँ मात्र लाने हो?
सामान मात्र लाने।
ए ल,
फोन गर्नुहोस् त पहिला।
यो अर्को झोला छैन अलि?
अर्को छ झोलै
हो र?
यसैमा त्यो भित्र छ, डबल छ क्या।
हुन्छ। ए होइन, त्यही त, यो बाटोमा फेरि खस्थ्यो भने, बाटोमा खस्थ्यो भने चाहिँ झ्याउ हुन्छ भनेर।
फोन गर्नु न एकचोटि अहिले। हजुर, फोन गर्नुहोस् भनेको यो नम्बरमा एकचोटि।
ए उहाँलाई चाहिँ
उहाँलाई कल गर्नु पऱ्यो नि, कहाँ जाने
होइन, म पुगेपछि म लोकेसन हेरेर गइहाल्छु। पैसा चाहिँ कसले उहाँलाई नै दिने हो?
उहाँले नै दिने।
ए ल हस्। सैनिक विद्यालय, कस्तो बवाल ग्राउन्ड होइन। यो मात्रै ब्रिज होला के अरे नेपालको एकमात्र प्राइभेट ब्रिज के होइन, जहाँ चाहिँ पब्लिकहरूले युज गर्नु पाउँदैन क्या। यतातिरको के अरे स्टुडेन्टहरू, टिचरहरू अनि आर्मी दाईहरू उहाँहरूले मात्रै युज गर्ने जस्तो लाग्यो। भित्रबाट यता भित्रसम्म छ अनि प्राइभेट ब्रिज। सायद यहाँबाट के अरे गोप्रोमा त खासै क्याप्चर हुँदैन होला। ऊ मान्छे जम्मा भइरहेछ नि तिनीहरूले होइन, त्यो यहाँको यो गाजरहरू अनि के के हुन्छ नि सागसब्जी तरकारीहरू पखालिरहेको छ कि। अस्ति मैले यहीँ देखाएको थिएँ कि, जस मेरो चाहिँ यो गोप्रोमा स्टोरेज नहुनाले त्यो क्याप्चर गर्न पाइनँ होइन। उहाँहरू न मजाले धोइरहेछन् कि, गाजरै धोइरहेको क्या तिनीहरूले। थैत्तेरिका यस्तो हिलो छ क्या यो पानी, यस्तो फोहोर छ होइन, साग गाजर साजर थैत्तेरिका। स्कुलको छुट्टी भएर बाबु नानुहरू घर गइसक्यो। मेरो छुट्टी हुने कहिले हो? मेरो छुट्टी हुनलाई त अझै 2-3 घन्टा छ। 7 बजीसम्म त हान्नु पऱ्यो नि गाइज, कि के हो? 7 बजीसम्म त हान्नु परिहाल्यो नि यार। ओहो, अगाडिको यो रोयल प्यालेस देखेपछि को कोलाई के के याद आउँछ यार? मलाई चाहिँ झोला ग्याङको याद आउँछ के। झोलाको यहीँ हो नि त होइन गीत, त्यो के अरे झोला ग्याङ म्याचिसवाला गीतको यो के अरे भिजुअल के अरे रेकर्डिङ भएको यही आउँछ, यही हो नि त। त्यसको याद आइरहन्छ मलाई चाहिँ यो घर देख्न साथ झोला ग्याङ म्याचिस। लोकेसन चाहिँ कहाँ उता अगाडिकै थियो क्या हो?
हजुर,
यो लोकेसन चाहिँ कहाँको थियो उताको?
होइन यही हो।
यहीको हो? ए नयाँ आयाम।
नयाँ
ए ए ए ए
नामी कलेज हो, तर यो चाहिँ अलिक लङ फर्म भएको यो चाहिँ।
अँ त्यही त भने लोकेसन। ए ल हस्, 10 रुपियाँ चाहिँ के टिप्स? ए हस्, धन्यवाद। यता अब ब्रो ठ्याक्कै ल ठिक्क कट्ने बाटो मात्रै रहेछ क्या। हेर न कस्तो बवाल च्यापेर आइरहेको क्या। के हो हात निकालेर हान्नु त बच्चाहरू।
किन तपाईँको परिचय दिने आइडी कार्ड दिनुहोस् न।
ए आइडी कार्ड राख्नुपर्छ यहाँ अहिले, फेरि आउने बेला रिटर्न हुन्छ?
हजुर हजुर हजुर, मान्छे लिएर आउनुहोस् है, अनि हामी दिन्छौँ, यो हामीलाई दिनुहोस्।
ए हजुर, ए ल लाइसेन्स राख्नु न है। दाइ सुन्नु न, 395 भन्ने चाहिँ कता हो?
395, 395 तपाईँको सेल्सबेरीबाट हो, सेल्सबेरी आउँछ चोक, त्यहाँबाट दायाँ लागेर पारिपट्टि लाग्यो।
अँ 95 कहाँ रे? अँ यहाँबाट सिधै गएपछि दायाँ गएपछि।
हजुर।
ए ल ल हस्। ओहो, यस्तो यस्तो के के सिस्टम रहेछ त यार, मलाई त थाहा थिएन, पहिलोचोटि आएको म यहाँ। ल ठिक छ। यहाँ चाहिँ के यो मुभी सुभी होइन, टिभी के अरे क्रिकेट सिक्रेट म्याच स्याच हेर्नुलाई टिभी सिभी बनाएको छ नि। के हो यो दाइले झुन्डाइदिनु भयो यहाँ, मेरो लाइसेन्स राख्नुभयो। भित्रै सेल्स बेरी एरा एरी सेरी सबै रहेछ त। ल दामी रहेछ त यार। ल ठिक छ। ए घरै घर। 395।
त्यही हो र है।
ए हस् हुन्छ, बस्नु। यस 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 लाजिमपाट।
मोबाइलमा ब्याट्री छैन, कति धेरै ब्रेकरहरू यार। ऐ कागजपत्र त लिनु पऱ्यो नि दाइसँगबाट।
घर मेरो भन्नुहुन्न, आफ्नो मान्छे छ, आफन्तकोमा आएको भन्नुपर्छ कि।
मेरो मोबाइलको ब्याट्री नै सक्न लाग्छ। हामी कताबाट जानुपर्छ हजुरलाई थाहा छ? कताबाट हो भन्नु ल मलाई। हस् त धन्यवाद। अहिलेलाई यसलाई यहीँ कोचारौँ। यस, यहाँबाट युटर्न हान्नुपर्छ। ट्राफिक त अगाडि हुँदो रहेछ, त्यही भन्दा मलाई ए रोक ठोक्दैलाई जस्तो गर्छ त। 185। हजुर हस् हस्, welcome. र यो त कम्प्लिट भयो। उयो माइनस भयो हान्ने त यार। यहाँभित्र कहाँनिर छ जिम हाउस? ल ठिक छ। ओ यता अगाडिबाट गएर अगाडि कहीँ बसेर मोबाइल सोबाइल चार्जमा हालेर होइन, त्यसपछि गएर निस्किनु पऱ्यो यार। च्याउला ठमेल बजारमा यहाँहरूलाई स्वागत छ। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै ल्याइदिउँ ल चोखो पियर। अब यो लास्ट राइड हो यार। अब यता जता घरतिरको जुन पाउँछ ट्याप्प टिपेर भागिदिने, किनभने मोबाइलमा ब्याट्री पनि 15% छ, टाइम पनि 6:30 हुन लागिसक्यो। ठिक्क घर पुग्दा 7 7:30 हुन्छ। ललितपुर बालकुमारीको आयो भने त आयो, ल जति टाढा पनि उठाइदिन्छु यार, जोसुकै होस् ल लिन जान्छु म। अब 1.9 किलोमिटर टाढा हुनुहुँदो रहेछ, घर छेउछाउकै हुनु रहेछ। अब लिन जानु परिहाल्यो नि होइन। त्यहाँदेखि म जता जाने हो हामी के अरे त्यतातिर नै हुनुहुन्छ जस्तो लाग्यो। हेर्दाखेरि चाहिँ ए ल हो, झन् सजिलो भयो। मुनाल क्लब भनेको कता हो? ब्रोले मुनाल क्लबतिर आउनु भन्दै हुनुहुन्थ्यो। ल लोकेसन चाहिँ यतै छ, प्याराडाइज। यही हो र मुनाल क्लब भनेको। यता प्याराडाइज के लेखेको छ त यार? रिडर्स एप। ब्रो त गिटारिस्ट जस्तो लाग्यो यार। गिटार सितार बोकेर जाउँ। ए यो चाहिँ हो। ए कता यतैबाट जाने हो? निस्किन्छ होइन? ए ल हजुर, म यताबाट आएँ। ए त्यो ग्यास्ट्रिक भएर अघि त्यो अन्डा चिउरा आलु सालु के के फ्राई गरेर खाइदिएको थिएँ। ल गाइज, अब आजको मेरो अन्तिम राइड। म 5-7 किलोमिटर मात्र टाढा छु, गइरहेको छु है ड्रप गर्नलाई ब्रोलाई। ल जो जसले भिडियो अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। मन परेपछि लाइक सेयर कमेन्ट पनि यसो गरिदिनु होला। त्यसपछि गएर को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो एउटा एउटा कमेन्ट, अनि के केबाट हेर्दै हुनुहुन्छ एउटा एउटा कमेन्ट टिप्लिक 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 पारिदिनु हुन हार्दिक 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 विनम्र अनुरोध गर्दछु। हस् त धन्यवाद। यो त के अरे त्यो नेताहरूले अनि त्यो कलेजको स्कुलको प्रोग्राममा भाषण गर्ने बेला गर्छ नि, त्यस्तो टाइपको भयो नि। ल ठिक छ, जस्तो भयो नि केही फरक परेन होइन। विनम्र विनम्र अनुरोध हो। I humbly request for you guys है त। मेरो के अरे मोबाइलको ब्याट्री सक्यो, मैले ब्रोको मोबाइल युज गरेँ हो कि। ब्रदरले मेरो मोबाइल राख्नु केही फरक पर्दैन, यसमा ब्याट्री छ, यसबाट लोकेसन हेर्नु भन्यो, ठाउँमा त पुग्नु पऱ्यो जसरी भए पनि होइन। अझै 4 किलोमिटर छ। हजुर के? ए छैन छैन, यस्तै हो। ए 2.7बाट यता म हेरिहाल्छु अब, ढुक्क हुन। सिधै यतैबाट जाने हो। म हल्का अगाडि गएपछि मात्रै कन्फ्युज हुन्छु क्या।
ल ब्रोले के रजनीगन्धा हो कि के खायो जस्तो लाग्यो यार, कस्तो बवाल स्मेल आइरहेछ पछाडिबाट यार। हल्का अगाडि गएपछि जाम खुलेपछि एउटा मागिदिनु पऱ्यो रहेछ भने खाइदिनु पऱ्यो ब्रोसँग। अहिले बरु मलाई दिनेवाला पैसा घटाउ भन्नुपर्छ। औ के रजनीगन्धा खाइराख्नु भएको हो? छ छ, खाऊँ न त है अलिकति। ल मलाई नि खान मन लाग्यो यार, अल्छी लाग्यो यार। यता रोक्नु, एकछिन एकछिन रोक्नु, अगाडि रोक्नुपर्छ यार, यहाँ त रोक्न दिँदैन होला यार। ल एउटा रजनीगन्धा हो कि के हो, खाइदिनु पऱ्यो यार। अल्छी लाग्यो चलाउँदा चलाउँदा माकडा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु चबाउँदै हिँड्नु पऱ्यो क्या अब। ब्रोको मोबाइल, ब्रोकै रजनीगन्धा, ठिक छ। ओ ल धन्यवाद रजनीगन्धा।
फोन पनि झर्ला यार यो त।
ए फोन त मैले टाइट गरेकै रहेँ।
उल्टो भयो होइन फेरि।
होइन होइन, त्यही।